सम्पूर्णमा मेरो न्यानो अभिवादन। Good morning, good afternoon, good evening to whichever time you're tuning in. I'm your IELTS educator Robert Chamling Rai, working under Silicon Education Damak. As of now, we'd like to welcome you all to My Next Education YouTube channel. And thank you so much for tuning in. It is all because of your love, encouragement and support that you have showered upon us that we have come this far. अनि कति टाढो आइपुगेका छौँ भने हामी लेक्चर 8 को पार्ट 3 मा आइपुगेका छौँ। अनि यसको पार्ट 1 र पार्ट 2 हामीले ड्रप गरिसकेका छौँ। पार्ट 2 मा हामीले विशेष गरेर एडजेक्टिभ, जुनलाई चाहिँ हामीले विशेषण भनिरहेका थियौँ, अनि एडभर्ब, जुनलाई चाहिँ क्रिया विशेषण भनिरहेका थियौँ, त्यो विशेषण र क्रिया विशेषणको साथसाथै प्रकारहरू पनि हामीले हेरिरहेका थियौँ। अनि त्यो लेक्चर एन्ड हुँदा हामीले तपाईँहरूलाई यो प्रतिज्ञा पनि दिएका थियौँ कि हामी चाहिँ यो लेक्चरमा चाहिँ अथवा यो पार्टमा चाहिँ विशेष गरेर हामी प्रिपोजिसन, कन्जङ्सन अनि इन्टरजेक्सनको विषयमा तपाईँहरू कहाँ हाम्रो प्रस्तुति लिएर आउनेछौँ भनेर हामीले तपाईँहरूलाई त्यो बाचा गरेका थियौँ। अनि त्यो बाचा स्वरूप तपाईँहरूको माझमा हामी आज आएका छौँ। अनि विशेष गरेर यो लेक्चर 8 को पार्ट 3 मा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी प्रिपोजिसन भनेको के हो, हामीले यो सुनिआएको शब्द हो। प्रिपोजिसनलाई चाहिँ हामीले चाहिँ नेपालीमा चाहिँ सम्बन्ध बोधक अव्यय भनिँदो रहेछ। मेरो उच्चारण अनि हिज्जेमा अलिकति तलमाथि भयो भने म क्षमा प्रार्थी छु। म पनि सिक्दैछु, म नेपालीमा दुर्बल छु, इङ्ग्लिसमा पनि अलिकति प्रयत्न नै गरिरहेको अवस्था हो। I am also learner or novice at this, so if there is any mistakes from my side, I would like to deeply apologize. अनि प्रिपोजिसन भनेको चाहिँ विशेष गरेर के हो भने हामीले यसको विषयमा हेर्दा हुँदी प्रिपोजिसन चाहिँ त्यो शब्द हो जुनले चाहिँ के को विषय, के को सम्बन्धमा देखाउँछ भने between a noun or a pronoun and another word in a sentence, अथवा कुनै पनि नाउन अथवा प्रनाउन अनि अरू सेन्टेन्सको बिचमा चाहिँ जुन सम्बन्ध छ त्यसलाई चाहिँ प्रिपोजिसनले देखाइरहेको हुन्छ। बेसिकली यसले चाहिँ केलाई देखाउँछ भने प्लेस भनेपछि ठाउँलाई देखाउँछ, टाइम भनेपछि समयलाई देखाउँछ, डाइरेक्सन भनेपछि केलाई, दिशालाई देखाउँछ, कज म्यानरलाई देखाइरहेको हुन्छ। इक्जाम्पलको लागि the book is on the table. किताब चाहिँ कहाँ छ? टेबलमा छ। यहाँनिर हामीले के देख्यौँ? बुक। यो चाहिँ के हो? के हो यो? नाउन हो, संज्ञा हो। यो संज्ञा चाहिँ अन the table भन्दैछ। So another word in a sentence, the table चाहिँ एनदर सेन्टेन्स हो। अनि यो दुईजनाको प्रिपोजिसनले चाहिँ के गरिरहेको छ भने यो नाउन र यो सम्बन्ध, यो अरू वर्डको बिचको सम्बन्धलाई देखाइरहेको छ। किताब चाहिँ केमा छ? अन the table, सर्फेसमा छ है, टेबलको माथि छ। सो अनले चाहिँ के देखाउँदैछ भने बुक र टेबलको बिचमा चाहिँ के सम्बन्ध छ त्यसलाई देखाइरहेको छ। बुझ्नुभयो? It is showing the relationship between the book and the table. सम्बन्ध देखाइरहेको छ। केमा? अन the table, table माथि छ, अन्डर the table, होइन? यो कुराहरू त हामीले बुझेकै छौँ। सो प्रिपोजिसन चाहिँ त्यो शब्दहरू हो जसले चाहिँ त्यो सम्बन्धलाई तपाईँहरू हाम्रो अगाडि स्पष्टतामा पेस गरिरहेको छ। अनि यसको पनि विभिन्न प्रकारहरू छन्, हामीले त्यो पनि हेर्न जरुरी छ। प्रिपोजिसन अफ प्लेस है, यसलाई चाहिँ हामीले कसरी यो प्रिपोजिसनले समयको विषयमा केही कुराहरू जनाइरहेको हुन्छ त्यसको विषयमा हेर्नेछौँ। This shows where something is, केही कुराहरू चाहिँ कहाँ छ भन्ने विषयमा यसले चाहिँ देखाइरहेको हुन्छ, वेयर समथिङ is. उदाहरणको लागि कमन प्रिपोजिसनमा चाहिँ हामीले के फ्रेजेसहरू, के वर्ड्सहरू, सरी, प्रिपोजिसन अफ प्लेसमा चाहिँ हामीले वर्ड्सहरू चाहिँ कुन कुन याद राख्नु पर्यो भने in, on, at, under, over, between, behind, in front of, near, योहरू चाहिँ तपाईँले याद राख्न जरुरी छ। योहरू चाहिँ के हो? प्रिपोजिसन हो है। इक्जाम्पलको लागि the keys are on the table. चाबीहरू कहाँ छ? कहाँ छ? On the table. The cat is कहाँ छ? अन्डर the chair भनेपछि चेयरको मुनि छ, right? She is sitting between her friends, कसको बिचमा? साथीहरूको बिचमा। सो सी is sitting यो भइहाल्यो हर फ्रेन्ड्स। सो उहाँको साथीहरू र उहाँ कहाँ बसेको छ त्यसलाई चाहिँ केले जोडेको छ? बिट्विन। सो बिट्विन चाहिँ के भयो? Preposition of place. अनि यो use of in, on and at प्लेसमा चाहिँ हामीले कसरी युज गर्नु सक्यो भने इनसाइड समथिङ, कहाँ छ भने भित्र, I am in the room. सर्फेसमा छ भने होइन, इन, अन। सर्फेसमा छ भने the lizard is on the wall भन्दा भयो। अनि तपाईँले स्पेसिफिक पोइन्ट भन्नु छ भने I'm at Silicon Education भन्दा भयो, अथवा where is the key भन्दा it is at the door अरे सपोज है। सो स्पेसिफिक पोइन्ट तपाईँलाई भन्नु छ भने तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ स्ट्रिटमा हिँड्नुहुँदैछ भने के भन्नुहुन्छ? I am walking on the street, होइन? अनि यदि तपाईँ क्लासभित्र हुनुहुन्छ भने I am in the class, अथवा यदि तपाईँलाई स्पेसिफिक पोइन्ट भन्नु छ भने I am at Damak भन्दा भयो क्या, त्यसले चाहिँ स्पेसिफिक पोइन्टले देखाउँछ। सो यो चाहिँ के भयो? Preposition of place. हामी यो कुरा बुझ्यौँ, यति बुझ्यौँ भने हामी बिस्तारमा अघि बढ्न पनि जरुरी छ, किनभने it's all about time. Did you see what I did there? I don't know if you did, but we will move on. So preposition of टाइममा चाहिँ तपाईँले के कुरा याद गर्नु छ भने यो चाहिँ केही कुराहरू चाहिँ कहिले हुन्छ त्यो विषयमा यसले चाहिँ देखाइरहेको हुन्छ। कमन प्रिपोजिसन अफ टाइममा चाहिँ तपाईँले फेरि यही कुराहरू याद राख्नु पऱ्यो। In, on, at, before, after, during, since, for, यो वर्डहरू चाहिँ तपाईँले दिमागमा सेट गर्दा भयो कि प्रिपोजिसन अफ टाइम अथवा यसलाई समय जनाउने प्रिपोजिसन हो यो चाहिँ है। अनि यसमा चाहिँ हामीले के हेर्न सक्छौँ भने जस्तै she was born in July, यसलाई के भयो? यो चाहिँ के भयो? प्रिपोजिसन अफ टाइम भयो। The meeting is on Monday, the class starts at 9 AM. At किन? Specific. On Monday, in July. So यो कुराहरू तपाईँले याद राख्नुहोस्। He has lived here since 2020 है। सो यसमा चाहिँ तपाईँले सिन्स, अनि she work for 2 hours, अनि इन, अन र एटको इक्जाम्पल्स पनि मैले यहाँ लेखेर तपाईँहरूलाई पेस गरेको छु। इन, अन र एट चाहिँ, इन चाहिँ तपाईँले केमा युज गर्छ भने मन्थ्समा, इयर्समा, long period, in 2023, in winter, होइन? सो मन्थ्स भयो, इयर्स भयो, long period, in 1925 to suppose 1947, तपाईँले त्यसरी युज गर्दा भयो। सो यो चाहिँ हाम्रो टाइम रिलेटेड, हामीले कसरी टाइम रिलेटेड कुराहरूमा यी बुँदाहरूलाई छुन जरुरी छ। सो यो चाहिँ मैले तपाईँलाई यसै कारण गराइरहेको छु किनभने हाम्रो राइटिङमा मेजर मिस्टेक भइरहेको हुन्छ। जस्तै I was in the street भनिरहेको हुन्छ कतिजनाले, त्यो एकदम गलत हो, होइन? I'm on the street हुन्छ, लिनियर छ किनभने त्यो कुराहरू याद राख्न जरुरी छ। तपाईँको अन चाहिँ केमा युज हुन्छ भने डे अनि डेट्समा चाहिँ तपाईँले के युज गर्नु पऱ्यो? अन युज गर्नु पऱ्यो। जस्तै on Friday, on 5th May है, यो चाहिँ केमा तपाईँको डे र डेट्समा पाउनु हुँदैछ डिफ्रेन्स। इन चाहिँ तपाईँले केमा युज गर्दा हुन्छ भने इन चाहिँ मैले भने मन्थ्स, इयर्स अनि लङ पिरियडमा युज गर्दा भयो। अन चाहिँ फेरि डेज अनि डेट्स। मैले रिपिट यसै कारण गरिरहेको छु किनभने हामी कमनली इन, अन र एटमा चाहिँ कन्फ्युज भएर त्यहीँ चिप्लिरहेको हुन्छौँ, त्यो हुनु जरुरी छैन। सो एट भनेको चाहिँ एक्ज्याक्ट टाइम, मैले भनिहालेँ specific time. We will meet tomorrow at 6 PM अथवा will meet tomorrow at noon. So specific time होइन। सो एक्ज्याक्ट टाइमलाई चाहिँ हामीले एटले डिनोट गर्छौँ। सो इन, अन र एटमा तपाईँ अबदेखि उपरान्त कन्फ्युज हुनु हुँदैन होला भन्ने आशा राखेर हामी अघि बढ्दैछौँ। अब चाहिँ के छ भने preposition of direction or movement. के को विषयमा? डाइरेक्सन भनेको दिशा, मुभमेन्ट भनेको हाम्रो चलखेल, हामी कता हिँड्छौँ, डुल्छौँ, मुभमेन्ट हाम्रो होइन, हातहरू कता गइरहेको छ, हाम्रो पाइलाहरू कता गइरहेको छ, त्यसको विषयमा। यसले चाहिँ के गर्छ भने प्रिपोजिसन अफ डाइरेक्सन र मुभमेन्टमा चाहिँ तपाईँले के कुरा याद गर्नु पऱ्यो भने this shows movement from one place to another. एक ठाउँदेखि अर्को ठाउँसम्म चाहिँ यसले चाहिँ मुभमेन्टलाई देखाइरहेको हुन्छ। कमन इक्जाम्पल्स चाहिँ जस्तै to, into, onto, from, out of, through, across, योहरू चाहिँ तपाईँको कमन इक्जाम्पल हो। तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ if you want. To, into, onto, from, out of, through, across. Example, she went कहाँनिर? To school. यो चाहिँ डाइरेक्सन अथवा मुभमेन्टको है। She went to school. He jumped into the pool, होइन? अनि फेरि they walked कहाँनिर? एक्रस the road अथवा the train is coming from Delhi.
मुभमेन्ट अथवा डाइरेक्सनको चाहिँ प्रिपोजिसनको इक्जाम्पल्सहरू यो हो। प्रिपोजिसनल फ्रेजेसहरू चाहिँ फेरि यो प्रकारको छ। प्रिपोजिसनल फ्रेजेस भनेपछि फ्रेज भनेको हामीले विगतमा पनि पढेका छौँ। फ्रेज भनेको चाहिँ के हो? कम्प्लिट सेन्स बनाउँदैन, त्यो सेन्टेन्सको सानो टुक्रा हो है। सो प्रिपोजिसनल फ्रेज चाहिँ बिगिन्स विथ के भन्दैछ? Begins with preposition and ends with noun or pronoun. So यो कुरा तपाईँले याद गर्न जरुरी छ। प्रिपोजिसनल फ्रेज चाहिँ केसँग स्टार्ट हुन्छ? प्रिपोजिसनसँग, अनि ends with noun or pronoun. So यसलाई चाहिँ प्रिपोजिसनल फ्रेज भनिन्छ। यसलाई मैले नेपालीमा भन्न कोसिस त गरेँ, तर फेरि उच्चारणमा कतै भुलचुक हुन्छ कि भनेर म अलिकति त्रासित अनि डराएँ पनि। त्यसले गर्दाखेरि म मेरो थुतुनोलाई चुप राखेको नै उचित लाग्यो। सो त्यसले भन्दा त्यो भन्दा हुँदै म तपाईँलाई स्ट्रक्चर भन्दा हुँदै यो बुझ्नुपर्छ, प्रिपोजिसन हुन्छ अनि एन्ड चाहिँ नाउन र प्रनाउनले हुन्छ। जस्तै इक्जाम्पल, प्रिपोजिसनल फ्रेजेसको इक्जाम्पल चाहिँ अन टेबल चाहिँ के हो? नाउन हो नि त, हो कि होइन भन्नुहोस् त, राइट? यो कमन नाउन हो। जस्तै in the morning, under the bed, होइन? तपाईँले बुझ्नुभयो? The book is on the table, the book, sorry, the book on the table is mine. So यो चाहिँ प्रिपोजिसनल फ्रेज भयो। प्रिपोजिसन चाहिँ यहाँ अन भयो, the table अनि माइन, बुझ्नुभयो? सो यो चाहिँ तपाईँले प्रिपोजिसनल फ्रेजेसहरू चाहिँ यो प्रकारले युज गर्न सकिन्छ। कमन मिस्टेक्सहरू चाहिँ हामीले के युज गरेर हुन्छौँ भने इनकरेक्टली चाहिँ हामीले के लेख्छौँ? कमन मिस्टेक्स चाहिँ प्रिपोजिसनमै हो। हामीले बेसी मिस्टेक्स गर्ने भनेको प्रिपोजिसनमै हो। Is, on, एटमै हामी कन्फ्युज भइरहेको हुन्छौँ। त्यसलाई कहिले कसरी युज गर्नुपर्ने हो त्यो कुराहरू हामीले बुझिरहेको हुँदैनौँ। सो यो क्लास चाहिँ तपाईँले अलिकति ध्यान दिएर सुन्नुभयो भने जरुरी हुन्छ। इनकरेक्ट चाहिँ she is married with a doctor भन्छौँ, त्यो होइन, तर करेक्ट चाहिँ के हो? She is married to a doctor, होइन? इनकरेक्ट चाहिँ के हो भने he discussed about the problem, तर करेक्ट चाहिँ के हो? He discussed the problem है। सो तपाईँले यो सानो इक्जाम्पल्सहरू तपाईँसँगै तपाईँको गोजीमा राख्न जरुरी छ। So without wasting any time हामी अब कन्जङ्सनमा जान्छौँ। कन्जङ्सन भनेको चाहिँ यसलाई चाहिँ संयोजक भन्दो रहेछ, संयोजक है नेपालीमा चाहिँ। अनि कन्जङ्सन भनेको चाहिँ त्यो शब्दहरू हो जुनले चाहिँ शब्दहरूलाई अथवा फ्रेजेसहरूलाई अथवा क्लज, क्लज भनेको चाहिँ के हो भने यो चाहिँ त्यो ग्रुप अफ वर्ड्स हो जुनले चाहिँ के कन्टेन गरेको हुन्छ, सब्जेक्ट पनि हुन्छ अथवा भर्ब हुन्छ, यसले सेन्टेन्स अथवा पार्ट अफ सेन्टेन्स बनाएको हुन्छ। इक्जाम्पलको लागि चाहिँ I love eating cookies चाहिँ के हो? क्लज हो है। क्लजको इक्जाम्पल दिँदैछु मैले तपाईँहरूलाई। यो जुन क्लजेस यहाँ लेखेको छ नि, जस्तै I love eating cookies. So eating चाहिँ भर्ब भयो होइन, कुकिज, लभ, यो दुइटा के भयो? फेरि हामीले यो दुइटाले के बुझ्नु पर्यो? नाउन बुझ्नु पर्यो होइन। कुकिज यहाँनिर हामीले के बुझ्छौँ यसलाई? तपाईँले सब्जेक्ट हो कि अब्जेक्ट हो, यो तपाईँले आफै बुझ्न जरुरी छ। सो हामीले यो हेर्दा हुँदै I love यो चाहिँ के हो? सब्जेक्ट हो, अब्जेक्ट बिङ रिसिभ्ड होइन। सो त्यो प्रकारले चाहिँ यो चाहिँ के हो? क्लज भयो, if I'm not wrong है। तपाईँले त्यो इक्जाम्पल बुझ्न जरुरी छ। कन्जङ्सनले चाहिँ त्यो वर्ड्सहरूलाई जोड्छ अथवा क्लजेसहरूलाई सेन्टेन्सेसमा जोड्छ। इक्जाम्पलको लागि she bought apple and oranges, बुझ्नुभयो के गर्दो रहेछ कन्जङ्सनले अथवा संयोजकले चाहिँ के गर्दो रहेछ भने मिलाउने काम गर्दो रहेछ। It works as a wingman भन्छ नि। विङम्यान भनेको चाहिँ ओइ साथीले भन्छ ओइ मलाई एकजना गर्लफ्रेन्ड बनाइदिएन सपोज, ओइ मलाई एकजना बोयफ्रेन्ड बनाइदिएन सपोज। अनि त्यो साथीले के गर्छ? He will work as a mediator between the two different individuals and bring them together. अनि उहाँहरूको हात यसरी गाँसिदिन्छ। सो के भयो? उसले चाहिँ दुईवटा मान्छेहरूलाई जोड्दैछ। ठिक त्यसरी नै as a wingman, as a mediator कन्जङ्सनले काम गर्छ। अनि she bought apples and oranges, यो एन्डले चाहिँ जोडिदिइरहेछ, एन्डले चाहिँ दुईवटा शब्दलाई जोडिरहेको छ। सो यसमा पनि टाइप्स हुन्छ, यसमा पनि टाइप्स हुन्छ। सो त्यो टाइप्स चाहिँ कोअर्डिनेटिङ कन्जङ्सन, फर्स्ट टाइप चाहिँ हो कोअर्डिनेटिङ कन्जङ्सन। यसले चाहिँ वर्ड, फ्रेजेस अथवा इन्डिपेन्डेन्ट क्लजेस अफ इक्वल इम्पोर्टेन्सलाई चाहिँ जोडेको हुन्छ। कमन कोअर्डिनेटिङ कन्जङ्सन चाहिँ के के हुन्छ भने for, and, nor, but, or, yet, so, योहरूले चाहिँ जोडेको हुन्छ। जस्तै इक्जाम्पल चाहिँ, किनभने एन्ड आएको छ, मैले त्यो इक्जाम्पल लेखेँ। इक्जाम्पलमा चाहिँ she likes tea and coffee जोड्दैछ, टी र कफीलाई जोड्दैछ, एन्डले मेडिएटरको काम गर्दैछ। टीलाई बोयफ्रेन्ड सम्झिनुहोस्, कफीलाई गर्लफ्रेन्ड सम्झिनुहोस्। यो चाहिँ विङम्यानले चाहिँ दुईजनालाई साथमा ल्याउँदैछ। She is poor, he is poor, हाम्रै कथा गरे जस्तो भयो है। He is poor but honest, coordinating conjunction है, बट अनेस्ट। यसलाई चाहिँ हामी नेपालीमा चाहिँ के भन्दो रहेछ भने सामान्य वही संयोजक। I don't know, Nepali is not my strong suit, so there you go. अर्को चाहिँ you can stay here or leave now, options दिइरहेको छ। सो सम्बन्ध त्यो जोडी पनि रहेको छ, सम्बन्ध उदाहरण मात्रै दिएको छैन, त्यसलाई जोडी पनि रहेको छ। It was raining so we stayed inside. बुझ्नुभयो? यसलाई चाहिँ के भन्छ? कोअर्डिनेटिङ कन्जङ्सन। अर्को चाहिँ हुन्छ तपाईँको, immediately thereafter will move to the next one, जुनलाई चाहिँ हामी के भन्छौँ? सबओर्डिनेटिङ। वाट्स रङ? यो किन काटिरहेको छैन? Yes, now it's working. अर्को चाहिँ हुन्छ सबओर्डिनेटिङ कन्जङ्सन। यसलाई चाहिँ भन्छ आश्रित संयोजक। Again I am saying this over and over again कि हामीले यो कुराहरू चाहिँ याद राख्न जरुरी छ। This join or depend clause to an independent clause. यसले चाहिँ डिपेन्डेन्ट क्लजलाई चाहिँ इन्डिपेन्डेन्ट क्लजसँग जोडिन्छ। कसरी भने कमन सबओर्डिनेटिङ कन्जङ्सनमा because, although, if, when, while, since, before, after, unless योहरू के हुन्छ? लेखिएको हुन्छ। इक्जाम्पलको लागि she stayed home because she was sick. Dependent clause she stayed home, यति पनि हामीले बुझ्यो, she was sick है, because she was sick. ऊ चाहिँ घर बस्यो किनभने उहाँ बिमार हुनुहुन्थ्यो। यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लज भन्नु मिल्यो होइन, डिपेन्डेन्ट र independent. Although it was raining के भयो? They played outside. So तपाईँले योहरू पढ्दा हुँदै तपाईँले धेरै कुराहरू बुझ्नु हुँदैछ होइन। So if you work hard you will succeed. I was sleeping when he called. बुझ्नु हुँदैछ? सो यो चाहिँ के हो भने सबओर्डिनेटिङ कन्जङ्सनको एक दुईवटा इक्जाम्पल्सहरू भयो। अर्को चाहिँ छ कोरिलेटिभ कन्जङ्सन। कोरिलेटिभ कन्जङ्सन भनेको चाहिँ के हो भने म तपाईँहरूलाई त्यसको पनि विस्तृत रूपमा केही इक्जाम्पल्सहरू दिन्छु। कोरिलेटिभ कन्जङ्सन भनेको चाहिँ यो चाहिँ पेयर्समा युज गरिन्छ, कमन पेयर्स, इदर र अर, निदर र nor, both and, not only but also भनेर। Examples, either you come with us or you stay here. Both use भइरहेछ। Either you come with us or you stay here. Neither he nor his brother was present. यो चाहिँ अम्बर धारा जस्तो क्या, एक पल मेरो अम्बर धारा भन्ने पहिला एउटा सिरियल आउँथ्यो, त्यस्तै अम्बर छ भने धारा पनि हुनुपर्छ। Either or, neither nor. Both the teacher and the students were busy. Both and, होइन, not only but also. She is not only intelligent but also hardworking. So but also पनि आयो। सो यो दुईटा चाहिँ एकअर्कासँग कनेक्टेड छ। सो यसलाई चाहिँ के भन्दो रहेछ? कोरिलेटिभ कन्जङ्सन। कोरिलेटिभलाई हामी के भन्नु सक्यो भने यसलाई चाहिँ युमम संयोजन भन्दो रहेछ नेपालीमा। I don't know तपाईँहरूलाई यो कतिको हेल्पफुल हुँदैछ, but provided that I hope it is of some value and worth to you. अनि त्यो भन्दा हुँदै तपाईँहरूले यो कुरा बुझ्नु पनि जरुरी छ कि कन्जङ्सन चाहिँ हाम्रो लाइफमा चाहिँ यसले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलेर हुन्छ हाम्रो सेन्टेन्सेसहरूमा। जस्तै हामीले एन्ड, अर, बटहरू भन्ने वर्ड्सहरू युज गरिरहेको हुन्छौँ होइन। सो तपाईँले यो कुराहरू चाहिँ अलिकति ध्यान दिएर अघि बढ्न जरुरी छ। सो Basically I'm beating around the bush, which I should not. So तपाईँले एक दुईवटा इम्पोर्टेन्ट रुल्सहरू चाहिँ याद राख्नुहोस्, अनि त्यसको बाद will jump into interjection, अनि त्यसको बाद will end the class. Important rules चाहिँ जब तपाईँले दुईवटा इन्डिपेन्डेन्ट क्लजेस, क्लजेस भनेको मैले तपाईँलाई अघि उदाहरण दिइहालेँ, जुनमा चाहिँ के हुन्छ, सब्जेक्ट हुन्छ, भर्ब हुन्छ। के भनिरहेको थिएँ मैले त्यसमा? सब्जेक्ट अनि के हुन्छ, भर्ब हुन्छ भनेर मैले तपाईँलाई उदाहरण दिइरहेको थिएँ। अनि a group of words containing subject and a verb forming a sentence or part of वानलाई चाहिँ के भन्छ? क्लजेस हुन्छ। सो टाइप्स अफ क्लजेसमा तपाईँले के के हुन्छ त्यो you can look it for yourselves. यसले जब तपाईँले दुईवटा इन्डिपेन्डेन्ट क्लजेसहरूलाई जोइन गर्नुहुँदैछ एउटा कोअर्डिनेटिङ कन्जङ्सनसँग, use comma before the conjunction. जस्तै उदाहरणको लागि हामीले यो माथि पनि हेर्दै थियौँ, if you work hard comma you will succeed है। I don't know if this is specifically त्यो example, but you get what I'm saying. जस्तै यहाँ छ होला example, okay, we have an example है, इक्जाम्पल छ रहेछ, we have that. त्यो माथिको इक्जाम्पल चाहिँ अलिकति कन्सिडर गर्नु मिलेन किनभने त्यहाँनिर प्रपर कन्जङ्सन थिएन, तर she was tired. So जब पनि तपाईँले इन्डिपेन्डेन्ट क्लज भनेको she was tired पनि त it makes sense, independent छ नि त। सो जब पनि तपाईँले त्यो कोअर्डिनेटिङ कन्जङ्सन युज गर्छ तपाईँले कमा युज गर्नु जरुरी छ। She was tired makes complete sense, comma, but she finished her work. Make sense? Yes. यसले अलिकति केही भाव प्रकट गर्दैछ, I hope it is. अनि अर्को चाहिँ in correlative conjunction both parts must match in structure भन्दैछ। दुईटै पार्ट चाहिँ केमा, स्ट्रक्चरमा म्याच हुनु जरुरी छ। कोरिलेटिभ कन्जङ्सन जुनलाई चाहिँ हामी के पनि भनिरहेको थियौँ, युमम संयोजनमा चाहिँ दुईटै पार्टहरू चाहिँ म्याच हुनु जरुरी छ। जस्तै इक्जाम्पल दिँदैछु, either you come with us or you stay home. इक्जाम्पलमा चाहिँ के भइरहेछ, कम्पेरिजन्स दिइरहेछ, तर मिलेर एउटा आइडिया प्रकट गरिरहेको छ नि त इक्जाम्पलको लागि। सो करेक्ट चाहिँ यो, she likes both singing and dancing, both र एन्ड हामीले अघि हेरिरहेको थियौँ, यो चाहिँ करेक्ट हो। इनकरेक्ट चाहिँ she likes both singing and to dance भयो भने चाहिँ अलिकति मिलेन नि त, होइन? So singing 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 dance अलिकति मिलेन, टु डान्स। सो अर्थात् तपाईँले जब कोरिलेटिभ कन्जङ्सन युज गर्छ, बोथ पार्ट्सले चाहिँ स्ट्रक्चरमा म्याच हुनु पर्यो है। त्यसको पनि म तपाईँलाई हल्का उदाहरण दिइहाल्नु पर्यो। माथि जाउँ कोरिलेटिभ कन्जङ्सनमा। Okay, what better than to look at this. Neither he nor his brother were present. यो भयो। Either you come with us or you stay here. त्यो स्ट्रक्चर म्याच भइरहेछ नि त। यहाँ यस्तो हुँदैन क्या, either you come with us or you staying here हुँदैन फेरि, बुझ्नुभयो? So that's what the idea is about. So I think we have, हामीले के भन्छ कन्जङ्सनको विषयमा, संयोजनको विषयमा हेरिसक्यौँ। अब चाहिँ हामी इन्टरजेक्सनको विषयमा हेर्छौँ, जुनलाई चाहिँ हामी भाववाचक शब्द पनि भन्दो रहेछौँ। तपाईँले इन्टरनेटमा खोज्नुभयो भने यसलाई नेपालीमा अर्कै शब्द पनि दिँदो रहेछ गुगलमा, but for now we will go with this भाववाचक शब्द, जुनले चाहिँ an interjection is a word or a short expression जुनले चाहिँ के देखाउँछ, सडन फिलिङ अथवा इमोसन्सलाई देखाउँछ, होइन? इन्टरजेक्सन भनेपछि तपाईँको फिलिङ्सलाई देखाइरहेको हुन्छ यहाँ भन्दैछ। So word or a short expression जुनले चाहिँ तपाईँको सडन फिलिङ्स अनि इमोसन्सलाई देखाउँछ। It can express, यसले के चाहिँ देखाइरहेको हुन्छ भने सरप्राइज भनेको तपाईँ अचम्म मान्दाखेरि कसो गर्छ, अचम्म मान्छ नि त। What am I even saying? अचम्म मान्दा त डेफिनेटली अचम्मै मान्छ, तर सरप्राइज, आश्चर्यजनक, खुसी हुनु, दुखित हुनु, रिसाउनु, एक्साइटमेन्ट भनेको खुसीले गदगद हुनु, ग्रिटिङ भनेको कसैलाई तपाईँले अभिवादन टक्राउनु। इन्टरजेक्सनले चाहिँ के गर्छ भने प्राय अफन भन्दैछ, केले एन्ड गर्छ, exclamation mark. I don't know if this is even close to what an exclamation mark should look like, तर यस्तो चाहिँ हुनु भएन। So just to give you gist, exclamation mark भनेको चाहिँ तपाईँको यो हो, एक्सक्लेमेसन मार्कले एन्ड हुनु पऱ्यो। सो यसले चाहिँ के भन्दैछ, तपाईँको एक्सप्रेसन अथवा सडन फिलिङ अफ इमोसन्सलाई देखाउँछ। Example, wow, that was amazing है, wow exclaim, oh, I forgot my keys है। सो यो चाहिँ तपाईँको के भयो, यो चाहिँ तपाईँको इन्टरजेक्सनको इक्जाम्पल्स भयो। सो यसलाई पनि हामीले अलिकति विस्तारमा हेर्न जरुरी छ। कमन इन्टरजेक्सन्सहरू चाहिँ जस्तै सरप्राइज, तपाईँ जब अचम्म मान्नुहुन्छ नि, यो अलिकति अङ्ग्रेजी छ तर नेपालीमा पनि ओहो, आहा, अनि नेपाली पनि किनभने धेरै रिच ल्याङ्ग्वेज हो, हामीले यो युज गरेर हुन्छ। खुसी हुँदा हुर्रे भन्छौँ होइन, सो त्यहीहरू जस्तै सरप्राइज हुँदा wow, oh, what, joy or happiness हुँदा हुर्रे, ये है। यो चाहिँ तपाईँहरूको आइएल्सको स्कोर देख्दा चाहिँ हाम्रो कमन इन्टरजेक्सन चाहिँ यस्तो हुनु पऱ्यो, ये, हुर्रे है, आउच भन्ने चाहिँ नहोस्, बुझ्नु हुँदैछ नि। तपाईँले कसैलाई ग्रिटिङ गर्नु हुँदाखेरि के भन्नुहुन्छ, हाई, हेलो। सो अलिकति तपाईँको इन्टोनेसन्समा पनि तपाईँले ध्यान दिनुहोस् है, यो भन्दाखेरि कस्तो हुँदैछ। डिसएप्रुभलमा आह, हाम्रो म पढेको स्कुल चाहिँ त्यहाँनिर धेरै मणिपुरी टिचर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रायः के गर्नुहुन्थ्यो भने अस, I don't know, अलिकति त्यो चाहिँ डिसपोइन्टमेन्ट हुँदा उहाँहरूले यो प्रकारको ल्याङ्ग्वेज युज गर्नुहुन्थ्यो। डिपेन्ड्स है, तपाईँ कहाँबाट बस्नुहुन्छ, कहाँ अब कुन ठाउँमा बस्नुहुन्छ। So exclamation mark, disapproval. Example of sentences, hooray, we won the match अथवा hooray, I scored 8 in IELTS भन्नुभयो अरे सपोज। हुर्रे, I scored कति 8 आउँदा खुसी हुन्छ, 9 आयो भने त झन् हुर्रे होइन वाउ नै हुन्छ होला नि त होइन। So is there anything, any के भन्छ interjection that could explain or express how happy you are त्यो समयमा? Probably not, but then that will definitely help you in whole lot of ways. Even with इन्टरजेक्सनले पनि त्यो ह्याप्पिनेसलाई, तपाईँको उथल पुथल भएको त्यो खुसीलाई चाहिँ व्यक्त गर्न सक्दैन होला। त्यसले गर्दाखेरि यो ग्रामर क्लासेसहरू तपाईँले ध्यानपूर्वक सुन्न जरुरी छ है। जस्तै hooray, we won the match, ouch, that hurt, hello, how are you. So योहरू चाहिँ सबै के हो, इन्टरजेक्सन हो। सो यो चाहिँ कमन इन्टरजेक्सन है। हामीले यसलाई चाहिँ के पनि भन्दो रहेछ, भाववाचक शब्द। जुन शब्दहरूले भाव बोकेको हुन्छ त्यसलाई चाहिँ भाववाचक शब्द भनिन्छ। भाववाचक शब्दहरूको स्थान चाहिँ फेरि केमा हुन्छ त्यो पनि हामीले अलिकति हेर्न जरुरी छ। अनि will finally end with that. अनि इन्टरजेक्सन चाहिँ usually appear at the beginning of a sentence, सेन्टेन्सको अगाडि। जस्तै यहाँ हेर्नुहोस्, बिगिनिङमा, oh, I did not see you there, तपाईँ त्यहाँ थियो तर मैले देखिनँ, मैले तपाईँलाई देखिनँ त्यहाँनिर, beginning of the sentence, but they can also appear in the middle, बिचमा पनि आउन सक्छ। That was wow, an amazing performance, यो चाहिँ बिचमा, यहाँ चाहिँ के छ, वाउ। अनि हामीले अघि के पढेको थियौँ, अफन चाहिँ एक्सक्लेमेसन मार्क लागेको हुन्छ। अफन भनेपछि प्राय जस्तो भनेको है। सो यहाँ चाहिँ लागेको छैन, किन लागेको छैन भनेर तपाईँले त्यो प्रश्न मनमा आइरह होला, तर किनभने हामीले के भनेको थियौँ, अफन भनेको थियौँ। That was what it was है। So that was an amazing performance and wow, जस्तै that was wow, you score really well when you did the speaking. Suppose mock टेस्टमा तपाईँले एकदम राम्रो गर्नुभयो, मक टेस्टमा होइन रियल टेस्टमा पनि राम्रो गर्नु जरुरी छ। So finally will come to punctuations with interjection. Punctuation भनेको के हो त? पङ्क्चुएसन भनेको चाहिँ भाववाचक शब्दहरूको विराम चिन्ह। पङ्क्चुएसन भनेको फुल स्टप भयो, कमा भयो। पङ्क्चुएसनको मैले इक्जाम्पल दिएको है, एक्सक्लेमेसन मार्क भयो, कमा भयो, कलन भयो, सेमी कलन भयो, अरू के हुन्छ, इन्भर्टेड कमा भयो, यो डबल इन्भर्टेड कमा हो, सिङ्गल इन्भर्टेड कमा, योहरू चाहिँ के हो, पङ्क्चुएसन हो। सो तपाईँले इन्टरजेक्सनको चाहिँ पङ्क्चुएसन कहाँ लाउनुहुन्छ भने use an exclamation mark for strong feelings. कुनै भावनाहरूलाई तपाईँले व्यक्त गर्नु छ भने ल्याङ्ग्वेजको ब्युटी त्यही हो नि त, it helps you to के भन्छ, it helps you to तपाईँको भावनाहरूलाई व्यक्त गर्नु हेल्प गर्छ नि त, हो कि होइन भन्नुहोस् त। सो त्यसको लागि चाहिँ if you want तपाईँको भावनाहरू चाहिँ पूर्ण रीतिले व्यक्त होस् भन्ने तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, एक्सक्लेमेसन पोइन्ट युज गर्नु पऱ्यो। जस्तै wow, that was wonderful, use a comma for mild feelings. यदि तपाईँको भावना चाहिँ त्यति खुसी छैन भने कमा युज गर्दा हुन्छ।
Oh, I understand. तर हामीले के बुझ्यौँ भने ओ पनि एउटा के हो? फिलिङै हो। बुझ्नुभयो? सो I think इन्टरजेक्सनको पनि त्यही हो। सो आजको क्लासेसमा हामीले के के हेऱ्यौँ भने तपाईँहरूलाई जिस्ट दिनु पर्दाखेरि हामीले प्रिपोजिसनको विषयमा हेरिरहेका थियौँ। प्रिपोजिसन अफ प्लेस, प्लेस मात्र नभएर preposition of time, direction or movement, prepositional फ्रेजेसलाई, common मिस्टेक्सहरू के कसो हुन्छ, कन्जङ्सनको विषयमा टाइप्स अफ कन्जङ्सन, जुनमा कोअर्डिनेटिङ कन्जङ्सन, सबओर्डिनेट कन्जङ्सन होइन। सबओर्डिनेट कन्जङ्सनमा हामीले के हेरिरहेका थियौँ? जुनले चाहिँ क्लज अनि इन्डिपेन्डेन्ट क्लजलाई जोडिरहेको हुन्छ होइन। जस्तै she stayed home because she was sick होइन, यो कुराहरू, although it was raining comma they played outside, योहरू हेरिरहेका थियौँ। कोरिलेटिभ कन्जङ्सन हेरिरहेका थियौँ। इम्पोर्टेन्ट रुल्सहरू इन्टरजेक्सनको चाहिँ हामीले के हेरिरहेका थियौँ? कमन इन्टरजेक्सन। त्यति मात्र नभएर के हेरिरहेका थियौँ? पोजिसन अफ इन्टरजेक्सन, हामीले कहाँ ल्याउनु, कहाँनिर चाहिँ पोजिसन लाउने हो। अनि त्यसको बाद पङ्क्चुएसन भनेको कहिले पङ्क्चुएसन लाउने हो, एक्सक्लेमेसन मार्क चाहिँ कहिले लाउनुपर्छ अरे? जब चाहिँ तपाईँको फिलिङ्स चाहिँ एकदम इन्टेन्स छ, त्यति बेला चाहिँ तपाईँले एक्सक्लेमेसन मार्क लाउने हो, नत्र माइल्ड छ भने कमा लाउँदा भइहाल्यो है। जस्तै "Oh, that was good shot." जस्तै बेला बेला खुसी हुन्छ, "Hurray, that was really well." So hurray भन्दा चाहिँ exclamation, "Oh, that was a good shot." Mild, mild भनेको सामान्य। So I think that is the end of the classes for today. आज हामीले विशेष गरेर के हेऱ्यौँ भने प्रिपोजिसनलाई हेऱ्यौँ, कन्जङ्सनलाई हेऱ्यौँ अनि इन्टरजेक्सनलाई अनि यसको टाइप्सलाई हेरिरहेका थियौँ। अब नेक्स्ट लेक्चर चाहिँ अलिकति कन्क्लुडिङ लेक्चर भएर त्यहाँनिर चाहिँ हामीले विभिन्न कुराहरू हेर्नेछौँ है। त्यहाँनिर हामीले विभिन्न विषयवस्तुलाई उठाएर तपाईँहरूको अगाडि पेस गर्नेछौँ। त्यहाँनिर हामीले के हेर्छौँ भन्दा हुँदी विशेष गरेर त्यहाँनिर सेन्टेन्स स्ट्रक्चरलाई हेर्नेछौँ, सब्जेक्ट एन्ड प्रेडिकेट भनेको के हो त्यो विषयलाई हेर्नेछौँ, अब्जेक्टलाई हेर्नेछौँ जुन हामीले विगतमा पनि हेरिसकेका छौँ। अनि त्यहाँनिर हामीले types of sentences by structure, जुनमा चाहिँ simple sentence, compound sentence, complex सेन्टेन्सहरू आउँछ। अनि त्यसको बाद चाहिँ types of sentences by purpose हेर्नेछौँ, जहाँनिर चाहिँ declarative sentence, interrogative sentence, imperative sentence, exclamatory सेन्टेन्सहरू आउँछ। अनि त्यसको बाद चाहिँ हामीले tips for improving English grammar चाहिँ हामीले कसरी, कुन टिप्स एन्ड ट्रिक्स युज गरेर हामीले हाम्रो इङ्ग्लिस ग्रामरलाई इम्प्रुभ गर्न सक्छौँ, त्यो पनि हामी यो लास्ट पार्ट कति हो, पार्ट 4 अफ लेक्चर नम्बर 8मा हामी डेफिनेटली हेर्नेछौँ। So till then please be connected. अनि तपाईँहरूलाई केही कौतूहल छ, केही मैले बुझाउनु अलिकति असफल भयो भने तपाईँहरूले मलाई you can call me out on that, अनि आइल बी लायबल है, किनभने this is a platform जहाँनिर हामी एकअर्काबाट सिक्न आएका छौँ। And I am not saying that I know it all. मैले थाहा भएको कुरा तपाईँहरूलाई बाँड्ने हो। Well equipped, definitely preparation, definitely it goes a lot of hard work into this. So provided that if this was of some value to you, your like, तपाईँले लाइक थिचिदिनु भयो भने it would mean a lot. If you could comment down in the comment section, that would also mean a lot. Provided that if you could share this with your closest ones or your dear ones, it would mean the world to us है। तपाईँले त्यो गर्नुभयो भने चाहिँ हामीलाई धेरै मद्दत पुग्ने थियो। एन्ड प्रोभाइडेड that अरू कुरा चाहिँ के भन्नु थियो भने if you want to be a part of the physical classes, please do feel free to join us है। हामीसँग क्लासेस जोइन गर्न चाहिँ तपाईँहरू नहिचकिचाउनुहोस्। Our doors are open, Silicon Education Damak, तपाईँ आउनुहोस्। अनि यसको ब्रान्चेसहरू विभिन्न जग्गामा पनि छ, you know it all. तपाईँहरू फेसबुक चलाउनुहुन्छ भने फलो गर्नुहोस् अनि you do the needful है regarding this YouTube video also. So I guess it was of some value to you. Thank you so much for joining. अनि most probably we will meet at the other video है, जुनमा चाहिँ हामीले विभिन्न विषयहरू पढाउँछौँ भनेर तपाईँहरूलाई हामीले फेरि पनि प्रतिज्ञा दिएका छौँ। सो will definitely meet, त्यो प्रतिज्ञालाई हामी पुरा गर्नेछौँ। तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटीलाई पुरा गर्नुहोस् by doing the needful, right? So thank you so much everyone, and this is probably gonna be like me exiting out for real for now. Thank you so much. So always enjoy learning. As I say, learning should always be fun. Make it fun. If it's not fun, there is something wrong that you're doing there. Twist and turn. Do everything that you need to change the dynamic of what is not working for you. So till then, stay healthy, stay hydrated. Thank you everyone.